रास्वपालाई दिन त जनताले 2/3 बहुमत दिएको थियो रहेछन्, केही सिट कमी भयो। यहाँ एक दुईवटा टेक्निकल प्रब्लमले गर्दाखेरि त्यस्तो भएको देखिन्छ। जस्तै धनुषा 1मा किशोरी यादवलाई चाहिँ चुनावको केही दिन अगाडि चाहिँ निर्वाचन आयोगले अयोग्य ठहर्यायो, किनभने चाहिँ उनको चाहिँ कालो सूचीमा रहेको भन्ने कुराहरू आएर अयोग्य ठहर्यायो। तर अहिले सर्वोच्च अदालतले कालो सूचीमा राखेको जुन किशोरी यादवको त्यो स्थितिलाई, अवस्थालाई चाहिँ हटाउनु भन्ने आदेश दिएसँगै अब यहाँनिर ठुलो प्रश्नवाचक चिन्ह रहेको छ। अब यो निर्वाचन आयोगले त्यसरी अगाडि नै अयोग्य ठहराइदिँदा अथवा त्यो उम्मेदवारी खारेज गरिदिँदाखेरि भनेको चाहिँ रास्वपालाई समानुपातिकमा पनि क्षति पुगेको हुन सक्ने यहाँनिर आकलन गरिराखिएको छ होइन, अहिले विभिन्न मिडियाहरूमा, विभिन्न सामाजिक सञ्जालमा। सो यो कुरा चाहिँ ट्रु हुनसक्छ र हुन त रास्वपाले प्रत्यक्षमा एक मतले जिते पनि, 15,000को मतान्तरले जिते पनि धनुषामा जितेको छ, तर प्रमाणपत्र भने नेकपाका मातृका यादवले पाइसकेको छन्। अब भोलि सर्वोच्च अदालतले यता निर्वाचन आयोग र किशोरी यादव पक्षलाई बोलाएको छ, अब के हुन्छ भन्ने चाहिँ प्रश्न रह्यो यहाँनिर होइन। भोलि यदि सर्वोच्च अदालतले चाहिँ निर्वाचन आयोगलाई यो कुरा सच्याउन आदेश दियो भने त रास्वपाको यो एक सिट त्यहाँनिर आउने देखिन्छ। अब मातृका यादव र उनको पार्टीले यसलाई कसरी लिएला र त्यसलाई कसरी रियाक्ट गर्ला भन्ने पनि एउटा प्रश्नकै कुरा छ होइन। तर अब एउटा पक्षलाई प्रमाणपत्र दिइसकेको र अर्को पक्षलाई फेरि उल्ट्याउनु पर्ने अवस्था आयो भने त यो त एकदमै अन्यल, गन्जागोल र भद्रगोल स्थिति आउने भयो। निर्वाचन आयोगको त्रुटि हो कि या त किशोरी यादवकै त्रुटि हो भन्ने कुरा चाहिँ अब भोलि मात्रै थाहा हुन्छ है त। मलाई फलो गर्नुभएको छैन भने फलो गर्न पनि नबिर्सिनु होला। Thank you so much.